गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसई 2080 मा सोधिएको कोशी प्रोभिन्समा चाहिँ सोधिएको अनिवार्य सामाजिक विषयको चाहिँ क्वेसन पेपर सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको चाहिँ अनिवार्य सामाजिकको 2080 एसईमा सोधिएको क्वेसन चाहिँ सोलुसन गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। युट्युबमा चाहिँ त्यो प्रदेशहरूको क्वेसन हेर्नको लागि एसई 2080 अन्त पछाडि सोसल बुक अन्त सोसल क्वेसन पेपर कोशी प्रदेश अथवा जुन प्रदेशको चाहिएको छ त्यो लेखेर अनि गुरुकुल नेपाल लेखेर सर्च गर्यो भने भेटिहाल्छौ, त्यसरी हेर्न सक्छौ। अब आज चाहिँ हामी कोशी प्रोभिन्सको क्वेसन सोलुसन गर्न गइरहेका छौँ। अब समूह कमा चाहिँ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ, जसमा चाहिँ 11वटा क्वेसन सोध्छ हामीलाई। एउटा क्वेसन गरेको हामीले 1 नम्बर पाउँछौँ होइन। अब 1 नम्बरमा चाहिँ हामीलाई विविधतामा एकता भएको एक महत्त्व लेख्नुहोस् भनेको छ। यसको एन्सर चाहिँ हुन्छ हाम्रो विविधतामा एकताको एक महत्त्व भनेको समाजमा चाहिँ सद्भाव, सहिष्णुता र सहकार्य बढाउनु हो भनेर यसको एन्सर मैले लेखेको छु। बी नम्बर अथवा 2 नम्बरमा चाहिँ नेपालको मानव विकास सूचकाङ्क अभिवृद्धि गर्न आर्थिक पक्षमा जोड दिनुपर्छ किन, एक वाक्यमा लेख्नुहोस् भनेको छ। आर्थिक वृद्धिले चाहिँ गरिबी घटाएर मानव विकास सूचकाङ्क अभिवृद्धि गर्न सहयोग गर्छ, त्यसैले चाहिँ यसको आर्थिक पक्षमा जोड दिनुपर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। 3 नम्बरमा चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्ने प्रमुख कार्य लेख्नुहोस् भनेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्ने प्रमुख एउटा कार्य भनेको भ्रष्टाचार विरुद्ध जनचेतनाको अभियान चलाउने हो भनेर लेख्न सकिन्छ। 4 नम्बरमा चाहिँ तपाईँको समुदायमा विद्यमान कुनै एक सामाजिक समस्या विरुद्धमा जनचेतना जगाउने चाहिँ एक प्ले कार्डको नमुना तयार पार्नुहोस् भनेको छ। त्यसको चाहिँ हाम्रो नमुना भनेको के हुनसक्छ, जातिगत भेदभाव मिटाउँ, समानताको समाज बढाउँ भनेर लेख्न सकिन्छ। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो, पुरा मिति लेख्नुहोस् भनेको छ। त्रिपक्षीय दिल्ली सम्झौता चाहिँ 2007 साल फागुन 1 गते भएको थियो भनेर लेख्न सकिन्छ। 6 नम्बरमा चाहिँ दोस्रो विश्वयुद्धको तत्कालीन कारण लेख्नुहोस् भनेको छ। दोस्रो विश्वयुद्धको चाहिँ तत्कालीन कारण भनेको जर्मनीले पोल्यान्डमाथि चाहिँ आक्रमण गरेको थियो भनेर यसको एन्सर लेख्न सकिन्छ। 7 नम्बरमा कुनै दुईवटा वित्तीय उपकरणहरूको नाम लेख्नुहोस् भनेको छ। दुईवटा वित्तीय उपकरणहरू भनेको सेयर र बोन्ड हुन्छ। 8 नम्बरमा चाहिँ बचत गर्ने बानीको विकासले चाहिँ हाम्रो जीवनमा पार्ने कुनै दुईवटा सकारात्मक प्रभाव लेख्नुहोस् भनेको छ। बचत गर्ने बानीले चाहिँ आर्थिक सुरक्षा र आत्मनिर्भरता बढाउँछ भनेर हामीले लेख्न सक्छौँ यसको एन्सर। 9 नम्बरमा चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापनाको कुनै एक उद्देश्य लेख्नुहोस् भनेको छ। संयुक्त राष्ट्र सङ्घको स्थापनाको उद्देश्य भनेको अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु हो भनेर यसको एन्सर लेख्न सकिन्छ। 10 नम्बरमा चाहिँ विश्वव्यापीकरणले स्थानीय संस्कृति, परम्परा, संस्कार, मूल्य मान्यतामा प्रभाव पार्छ कसरी, आफ्नो तर्क एक वाक्यमा चाहिँ लेख्नुहोस् भनेको छ। विश्वव्यापीकरणले चाहिँ सांस्कृतिक आदान प्रदान बढाएर स्थानीय संस्कृतिको परम्परा र मूल्य मान्यतालाई परिवर्तन ल्याउँछ भनेर यसको एन्सर हामीले लेख्न सक्छौँ। 11 नम्बरमा चाहिँ गुणस्तरीय जीवन कायम गर्न तपाईँले गर्नु सक्ने कुनै एक भूमिका लेख्नुहोस् भनेको छ। गुणस्तरीय जीवन कायम गर्न चाहिँ स्वास्थ्य शिक्षामा ध्यान दिनु पर्छ सकिन्छ भनेर यसको एन्सर लेख्न सकिन्छ। अब हामी समूह खमा पुगेको छौँ। समूह खमा चाहिँ तलको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ, जसमा चाहिँ हामीलाई 9वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको हामीले 4 नम्बर पाउँछौँ। टोटल 36 नम्बरको क्वेसन चाहिँ समूह खमा सोध्ने गर्दछ। समूह खको 12 नम्बरमा क्वेसन दिएको छ, आपसी सहयोग र अन्तर्क्रियाले चाहिँ समाजीकरणमा सहयोग गर्छ, यस भनेरलाई उदाहरणसहित प्रश्न गर्नुहोस् भनेको छ। यसको एन्सर चाहिँ मैले लेखेको छु, आपसी सहयोग र अन्तर्क्रियाले चाहिँ व्यक्तिलाई सामाजिक नियम, मूल्य र संस्कार सिक्न मद्दत गर्छ। उदाहरणको लागि बच्चाहरूले चाहिँ परिवार, विद्यालय र समाजसँगको अन्तर्क्रियाबाट नै भाषा, शिष्टाचार र सामाजिक उत्तरदायित्वहरू सिक्छन्। यसरी के भयो, हाम्रो आपसी सहयोग र अन्तर्क्रियाले सामाजिकरणमा सहयोग गर्छ भन्ने कुरा पुष्टि भयो। 13 नम्बरमा चाहिँ तलको तालिका पुरा गर्नुहोस् भनेको छ। अनि हामीलाई यहाँ दिएको थियो के भने राष्ट्रिय गौरवका आयोजनाहरू लेख भनेको थियो। अन्त उता साइडमा आर्थिक तथा सामाजिक महत्त्व लेख भनेको थियो। यसको चाहिँ के हुन्छ, राष्ट्रिय गौरवका आयोजना भनेको मध्य पहाडी लोकमार्ग, त्यसको आर्थिक तथा सामाजिक महत्त्व भनेको व्यापार तथा पर्यटन प्रवर्धन भएको छ। अर्को भनेको राष्ट्रिय गौरवका आयोजना भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यसको चाहिँ हाम्रो हुन्छ अन्तर्राष्ट्रिय हवाई सम्पर्क वृद्धि भएको छ यसबाट फाइदाहरू भनेको। अनि अर्को भनेको हाम्रो मेलम्ची खानेपानी आयोजना रहेको छ, यसको आर्थिक तथा सामाजिक महत्त्व भनेको उपत्यकामा सुरक्षित खानेपानीको आपूर्ति भएको छ। तिमीहरूले अरू पनि लेख्न सक्छौ, बुकमा दिएको छ, बुकमा हेरेर लेख्न सक्छौ है। 14 नम्बरमा चाहिँ असहाय, अपाङ्ग एवं ज्येष्ठ नागरिकहरूप्रतिको चाहिँ हाम्रो दायित्व शीर्षकमा वक्तृत्वको नमुना तयार पार्नुहोस् भनेको छ। मैले यहाँ पारिदिएको छु, थोरै लेखेको छु, तिमीहरूले अलि यसलाई बढाएर पनि लेख्न सक्छौ। यसको एन्सर मैले यसरी लेखेको छु, आज म असहाय, अपाङ्ग एवं ज्येष्ठ नागरिकप्रतिको हाम्रो दायित्व विषयमा केही विचार प्रस्तुत गर्न चाहन्छु। हाम्रो समाजमा असहाय, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरू कमजोर समूहमा पर्दछन्। उनीहरूको हेरचाह र सम्मान गर्नु हामी सबैको दायित्व हो।
उनीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारका अवसर प्रदान गर्नुपर्छ। सार्वजनिक स्थानहरू अपाङ्ग मैत्री बनाउनुपर्छ। अनि त्यो पछाडि ज्येष्ठ नागरिकलाई चाहिँ सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य उपचार र पारिवारिक माया आवश्यक छ। हाम्रो समाजमा सबैका लागि समान अवसरयुक्त हुन जरुरी छ। धन्यवाद भनेर यसरी मैले एउटा वक्तृत्वको चाहिँ नमुना तयार पारेको छु। अब 4 नम्बरमा सोधेको भएर अलिक थोरै लेखेको छु। लङ क्वेसनमा सोधेको भए हामीले एक पेज जति लेख्नुपर्ने हुन्थ्यो। 15 नम्बरमा चाहिँ हामीलाई लोक संस्कृति संरक्षण गर्न समुदायको भूमिका कस्तो हुन्छ, कुनै 4 बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। यसको एन्सर हुन्छ लोक संस्कृति संरक्षण गर्न समुदायको भूमिका निम्नअनुसार हुनुपर्छ। 1 नम्बरमा हामीले मौलिक भाषा, लोकगीत, लोकनृत्य र परम्परागत कला प्रवर्धन गर्न स्थानीय तहले कार्यक्रम सञ्चालन गर्नु। अर्को 2 नम्बरमा रहेको छ सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनमा समुदायको सक्रिय सहभागिता हुनु। 3 नम्बरमा युवाहरूलाई परम्परागत संस्कृति र संस्कार सिकाउने अभियान सञ्चालन गर्ने। 4 नम्बरमा हुन्छ हाम्रो स्थानीय जात्रा, पर्व तथा धार्मिक परम्पराहरूलाई निरन्तरता दिने भनेर यसको एन्सर मैले लेखेको छु। यसमा हामीलाई अथवा भनेर अर्को क्वेसन दिएको थियो। त्यो क्वेसन के थियो भनेदेखि विश्व युद्धरत विभिन्न मुलुकहरूबीच कसरी विश्व बन्धुत्व विकास गर्न सकिएला, आफ्नो विचार 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको थियो। यसको एन्सर हुन्छ हाम्रो विश्वमा युद्धरत विभिन्न मुलुकहरूबीच निम्नलिखित तरिकाले चाहिँ विश्व बन्धुत्व विकास गर्न सकिएला भनेर लेख्न सकिन्छ। 1 नम्बरमा अन्तर्राष्ट्रिय शान्ति वार्ता तथा कूटनीतिक संवादलाई प्रवर्धन गर्नु। दोस्रो नम्बरमा द्वन्द्व समाधानका लागि चाहिँ राष्ट्रसङ्घ जस्ता संस्थाहरूको प्रभावकारी उपयोग गर्नु। 3 नम्बरमा आर्थिक सहयोग गर्ने, व्यापारिक सम्बन्ध र सांस्कृतिक आदान प्रदान प्रवर्धन गर्ने। त्यस्तै गरी 4 नम्बरमा चाहिँ सबै राष्ट्रहरूले मानव अधिकार र लोकतान्त्रिक मूल्यहरूको सम्मान गर्ने गरेर चाहिँ विश्व बन्धुत्व विकास गर्न सकिन्छ युद्ध भइरहेको देशहरूमा भनेर यसको एन्सर लेख्न सकिन्छ। 16 नम्बरमा चाहिँ मानव बेचबिखन विरुद्धमा भएका प्रयासहरू तथा तिनको प्रभावकारितालाई विश्लेषण गर्नुहोस् भनेको छ। यसको एन्सर हुन्छ मानव बेचबिखन रोक्न नेपाल सरकारले कानुनी प्रवर्धन, जनचेतना कार्यक्रम, सीमा निगरानी तथा पीडित पुनर्स्थापना कार्यक्रम सञ्चालन गरेको छ। यी प्रयासले केही मात्रामा सुधार ल्याए पनि प्रभावकारिता अझै कमजोर छ। सीमावर्ती क्षेत्रमा चाहिँ कडाइ गर्न, कानुनी कारबाहीहरू प्रभावकारी बनाउन र रोजगारीको अवसर बढाउन आवश्यक छ भनेर यसको एन्सर मैले लेखेको छु। अब हामी 17 नम्बर पुगेको छौँ। 17 नम्बरमा चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा न्यायपालिकाले खेल्नुपर्ने 4 भूमिका लेख्नुहोस् भनेको छ। लोकतान्त्रिक शासन व्यवस्थामा न्यायपालिकाले खेल्नुपर्ने 4 भूमिका निम्नअनुसार छन्। 1 नम्बरमा संविधान र कानुनको पालना गराउन न्यायिक निर्णय लिनुपर्छ। 2 नम्बरमा नागरिक मौलिक हकको रक्षा गर्नुपर्छ। 3 नम्बरमा सरकार र संसदको कार्यलाई संवैधानिक सीमाभित्र राखी निगरानी गर्नुपर्छ। त्यस्तै गरी 4 नम्बरमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी न्याय प्रदान गर्ने गर्नुपर्छ। कसले? हाम्रो न्यायपालिकाले गर्नुपर्ने 4वटा कामहरू अथवा भूमिकाहरू यही हो है त। यसरी मैले 17 नम्बरको पनि गरिसकेको छु। 18 नम्बरमा हामीलाई धरातलीय विविधताले जनजीवनमा पर्ने प्रभाव नेपालको सन्दर्भमा प्रश्न पार्नुहोस् भनेको छ। यसको एन्सर हुन्छ नेपालको चाहिँ कस्तो छ धरातलीय विविधता भनेको पहाडी, हिमाली र तराई भेगको भौगोलिक विविधतामा जनजीवनमा गहिरो प्रभाव पार्छ। हिमाली क्षेत्रमा जाडो मौसम कठोर भएकाले कृषि तथा जनसङ्ख्या कम छ। पहाडी क्षेत्रमा साना खण्डहरूमा खेती गरिन्छ। सडक तथा यातायात चुनौतीपूर्ण छ। तराई क्षेत्रमा उर्वर भूमि भएकाले मुख्य अन्न उत्पादन क्षेत्र हो। जलवायु अनुसारको वेशभूषा, भाषा तथा संस्कृतिहरू फरक फरक देखिन्छन् भनेर यसरी मैले कस्तो विविधता रहेको छ भनेर मैले यहाँ लेखिदिएको छु होइन। अब हामी 19 नम्बर पुगेको छौँ। 19 नम्बरमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले के कस्ता विषयहरू उठाउनु पर्ला, नेपाल सरकारलाई 4 सुझावहरू दिनुहोस् भनेको छ। यसको एन्सर जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले निम्नअनुसार विषयहरू उठाउनु पर्ला। 1 नम्बरमा हिमालय क्षेत्रमा ग्लोबल वार्मिङको असरबारे अन्तर्राष्ट्रिय ध्यान आकर्षण गराउने। 2 नम्बरमा जलवायु परिवर्तनका कारण आउने प्राकृतिक विपत्तिको न्यूनीकरणका उपायहरूको बारेमा छलफल गर्ने। 3 नम्बरमा नेपाल जस्ता साना र गरिब देशलाई वित्तीय तथा प्रविधिगत सहायता उपलब्ध गराउनेको लागि पहल गर्ने। 4 नम्बरमा वन संरक्षण, हरित ऊर्जा प्रवर्धन र दिगो विकासका नीति निर्माणमा नेपालको अनुभव बाँड्ने भनेर यसरी हामीले 4वटा विषयहरू चाहिँ उठाउनु पर्ने देखिन्छ भनेर लेख्न सक्छौ तिमीहरूले यसको एन्सर। अब 20 नम्बरमा चाहिँ हामीलाई वातावरण प्रदूषण न्यूनीकरण गर्न कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, कुनै 4 उपायहरू लेख्नुहोस् भनेको छ। यसको एन्सर चाहिँ वातावरण प्रदूषण न्यूनीकरण गर्न निम्नअनुसार उपायहरू अवलम्बन गर्न सकिन्छ। 1 नम्बरमा चाहिँ प्लास्टिकको प्रयोग घटाएर पुनः प्रयोगयोग्य वस्तुको प्रवर्धन गर्नु। 2 नम्बरमा चाहिँ सार्वजनिक यातायातको प्रयोग बढाउनु र विद्युतीय सवारी साधनलाई चाहिँ प्राथमिकता दिनु। 3 नम्बरमा हाम्रो हुन्छ औद्योगिक क्षेत्रहरूमा प्रभावकारी फोहोर व्यवस्थापन तथा धुवाँ नियन्त्रण गर्नु। 4 नम्बरमा चाहिँ हाम्रो वृक्षारोपण, हरित क्षेत्र विस्तार र जलस्रोतहरूको संरक्षण गर्नु गरेर वातावरण प्रदूषणलाई न्यूनीकरण गर्न सकिन्छ भनेर 20 नम्बरको पनि हामीले एन्सर लेखिसकेका छौँ।
अब हामी समूह गमा पुगेको छौँ। समूह गमा चाहिँ हामीलाई तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर सोध्छ क्वेसन। हामीलाई चारवटा क्वेसन दिएको हुन्छ। एउटा क्वेसन हामीले गऱ्यौँ भनेदेखि यसको एन्सर लेख्यौँ भने 7 नम्बर पाउँछौँ। टोटल 28 नम्बरको चाहिँ क्वेसन सोध्ने गर्छ समूह गमा। अब 21 नम्बरबाट हाम्रो समूह ग सुरु हुन्छ। 21 नम्बरमा के क्वेसन दिएको छ भने स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि निर्वाचन आयोगले गर्दै आएको कार्यहरूको विश्लेषण गर्दै निर्वाचनमा नागरिकको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु। लोकतन्त्रको लागि स्वतन्त्र र निष्पक्ष निर्वाचन चाहिँ अपरिहार्य छ। नेपालमा निर्वाचनको संयोजन तथा निगरानीको जिम्मेवारी चाहिँ निर्वाचन आयोगले लिएको छ। निर्वाचन आयोगले स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन सुनिश्चित गर्न विभिन्न कानुनी, प्रशासनिक तथा प्राविधिक उपायहरू अवलम्बन गर्दै आएको छ। केही उपायहरू तल दिएको छ हेर। मतदाता तथा नामावली सङ्कलन र अद्यावधिक भनेको योग्य नागरिकलाई मतदातामा सूचीमा समावेश गर्ने तथा नक्कली मतदातालाई हटाउने। अर्को के काम गर्छ? स्वतन्त्र र निष्पक्ष मतदान केन्द्र स्थापना गर्ने, सुरक्षा व्यवस्थापन, पर्यवेक्षण तथा मतपेटिका सुरक्षित राख्ने, निष्पक्ष उम्मेदवार दर्ताको प्रक्रिया भनेको कानुनी रूपमा योग्य उम्मेदवारलाई मात्र प्रतिस्पर्धामा सहभागी गराउने। अर्को हाम्रो के हुन्छ? चुनावी आचार संहिताको पालना गराउने, निर्वाचन खर्च नियन्त्रण, गलत प्रचार विरुद्ध कारबाही गर्ने। अनि त्यस्तै गरी अरू के काम गर्छ हाम्रो निर्वाचन आयोगले? चुनावी आचार संहिताको पालना गर्ने गर्छ। यसरी हामीले यति लेखे पछाडि अब हामीलाई के दिएको थियो? अर्को क्वेसन के सोधेको थियो? नारीको भूमिका प्रभावकारी बनाउने उपायहरू सोधेको थियो। त्यो मैले यहाँ लेखेको छु। हेर के हुन्छ भने सही उम्मेदवार छान्न राजनीतिक चेतना बढाउने, अनि त्यस्तै गरी पैसामा मतदान बेच्नेलाई नकार्ने र गलत अभ्यासबारे जानकारी गराउने, त्यस्तै गरी सबै नागरिकले चाहिँ आफ्नो मताधिकार प्रयोग गर्ने र अरूलाई पनि गर्न लगाउने गरेर चाहिँ यसरी मैले यसको एन्सर लेखेको छु। तिमीहरूले क्लियरसित बुझ्यौ होला। 22 नम्बरमा चाहिँ हामीलाई पृष्ठभरिको नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस् भनेको छ। अब यो मैले नक्सा एउटा बनाइदिएको छु, तिमीहरू हेर्न सक्छौ। यसमा धेरैवटा ऊहरू मैले भरिदिएको छु, तिमीहरू यहाँ हेर्न सक्छौ। तिमीहरूलाई पनि यस्तै गरी नक्सा बनाउन सक्छौ होइन। नक्सा चाहिँ जसरी पनि एक्जाममा सोध्ने नै गर्छ एउटा है, त्यही भएर नक्सा बनाउनु चाहिँ तिमीहरूले प्र्याक्टिस गरेर जानु पर्यो। नक्सा गरेर 8 नम्बरको क्वेसन आउँछ। एउटा 8 नम्बरको क्वेसन फिक्स भनेको सामाजिकमा नक्सा कार्य हो। नक्सा चाहिँ 100% सोध्छ है जहिले पनि। अब 23 नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ? विक्रम सम्वत 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाको पृष्ठभूमि र त्यसपछि विकसित राजनीतिक घटनाक्रमको प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु। विक्रम सम्वत 2063 जेठ 4 गते नेपालका प्रतिनिधि सभाले ऐतिहासिक घोषणा जारी गर्दै मुलुकलाई चाहिँ सम्पूर्ण रूपमा लोकतान्त्रिक राज्यको रूपमा परिवर्तन गर्ने मार्ग प्रशस्त गरेको थियो। नेपालमा 2047 सालको संविधानपछि बहुदलीय प्रजातन्त्र स्थापित भए पनि शासन सत्तामा राजा ज्ञानेन्द्रको प्रभाव रह्यो। उनले चाहिँ प्रत्यक्ष शासन चाहिँ लिन जननिर्वाचित सरकारलाई विघटन गरे। यसका विरुद्ध 2062-63 को जनआन्दोलन भयो। नेपालका प्रमुख राजनीतिक दलहरू, नागरिक समाज र माओवादी विद्रोही बीचको सहकार्यबाट अगाडि बढ्यो। आन्दोलनका कारण राजा ज्ञानेन्द्रले सत्ता त्याग्न बाध्य भएर 2063 साल वैशाख 11 गते संसद पुनः स्थापना गर्नु पर्यो। अब त्यो पछाडि हाम्रो के के भयो घटनाहरू यहाँ लेखेको छ। नेपाल संविधान सभामा निर्वाचनतर्फ अघि बढ्यो। त्यसपछि 2065 सालमा राजतन्त्र समाप्त भएर नेपाल सङ्घीय गणतन्त्रमा परिवर्तन भयो। 2072 सालमा नेपालको नयाँ संविधान जारी भयो। त्यसैले माओवादी लडाकुहरूलाई चाहिँ नेपाली सेनामा संयोजन गराइएको थियो भनेर त्यहाँ भएका घटनाहरू 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाको पृष्ठभूमि र त्यसपछि भएका विशेष विकसित घटनाहरू चाहिँ मैले यहाँ लेखिसकेको छु। तिमीहरूले बुझ्यौ होला। अरू कुराहरू पनि तिमी थप्न सक्छौ, बिचमा अलिअलि मैले छोडिदिएको छु होइन, अलिअलि कुराहरू पनि तिमीहरूलाई चाहिँ थप्न सक्छौ है यसमा। अनि यसरी विक्रम सम्वत 2063 साल जेठ 4 गते घोषणाकोमा नेपालको एउटा ऐतिहासिक मोड लियो। यस घोषणाले चाहिँ मुलुकलाई गणतन्त्रतर्फ डोराएर राजनीतिक रूपान्तरणमा मार्ग खुलायो भनेर मैले टुङ्गाएको पनि छु यसको एन्सर। अब हामी 24 नम्बर पुगेको छौँ। 24 नम्बरमा चाहिँ नेपालमा वैदेशिक रोजगारीले आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको प्रभाव समावेश गरी दुई साथी बिचको संवाद तयार पार्नुहोस् भनेको छ क्वेसनले। मैले यहाँ सन्तोष र रमेश बिचको चाहिँ संवाद लेखिदिएको छु। तिमीहरूले जसको नाम राखेर पनि लेख्न सक्छौ। अलिकति अगाडि तिमीहरूले सुरुवात गर्न पनि सक्छौ। मैले चाहिँ सिधै डाइरेक्ट लेखिदिएको छु होइन। सन्तोषले भन्छ, नमस्ते रमेश, तिमीलाई थाहा छ नेपालका लाखौँ युवाहरू विदेशमा रोजगार खोज्न गएका छन्। तिमीलाई लाग्छ वैदेशिक रोजगारले नेपाललाई के फाइदा पुर्याएको छ? रमेशले भन्छ, हो सन्तोष, वैदेशिक रोजगारीले नेपालको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। विदेशी मुद्राको आगमनले देशको आर्थिक स्थिति सुधार गरेको छ। सन्तोषले सोध्छ, हो, रेमिटेन्स देशको जो जिडिपीको ठुलो हिस्सा बनेको छ। धेरैले नेपाली परिवारको चाहिँ जीवनस्तर सुधार भएको छ भनेर लेखेको छ। त्यो पछाडि रमेशले चाहिँ, तर यसको नकारात्मक प्रभाव पनि छ नि, धेरै युवाहरू विदेश गएर गाउँहरू युवाविहीन हुँदै गएका छन्। कुशल जनशक्ति बाहिर जाँदा नेपालमा उत्पादकशील क्षेत्रहरू कमजोर भइरहेको छन् लेखेको छु होइन। त्यो पछाडि सन्तोषले भन्छ, ठिक भन्यौ, वैदेशिक रोजगारीकै कारण सामाजिक समस्या पनि बढेको छ। परिवारका सदस्यहरू लामो समय छुट्टिएर बस्दा पारिवारिक सम्बन्ध बिग्रने खतरा हुन्छ रमेशले भन्छ, हो, त्यसमाथि हामी धेरै नेपाली श्रमिकहरू दुःखका साथ कम तलबमा काम गर्न बाध्य छन्, सरकारले उनीहरूको सुरक्षाका लागि अझै धेरै पहल गर्नुपर्छ भन्छ। त्यो पछाडि सन्तोषले सहमत छु, नेपालमा नै रोजगारीको अवसर सिर्जना गर्ने नीति लागू गरियो भने धेरै युवाहरू स्वदेशमै रहन सक्छन् भनेर भनेको छ। त्यो पछाडि रमेशले हो, यदि उद्यमशीलता, कृषि र उत्पादनशील क्षेत्रमा लगानी गरियो भने विदेश जानको सङ्ख्या घट्न सक्छ भन्छ। सन्तोषले बिल्कुल सही, अब सरकार र नागरिक दुवैले दीर्घकालीन समाधान खोज्नुपर्छ भनेर यसरी मैले यो संवादलाई टुङ्गाइदिएको छु। तिमीहरूले पनि यसरी टुङ्गाउन सक्छौ होइन। यसरी यो क्वेसनलाई सल्भ गरेर चाहिँ हामीले एसई 2080 अर्थात् योभन्दा अघिल्लो वर्ष एसईमा सोधिएको सामाजिक विषयको चाहिँ मोडल क्वेसन चाहिँ हामीले सोल्युसन गरेर सिद्धाइदिएका छौँ। अब आउने अर्को भिडियोमा हामी अरू प्रदेशहरूको, बाँकी रहेका अरू प्रदेशहरूको पनि सामाजिकको क्वेसन पेपर, अघिल्लो साल सोधेको क्वेसन पेपरको सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।